हाम्रो फार्ममा केवि तयारी भइरहेको छ। केवि सँगसँगै हामीसँग हलुवा बेत पनि छ, हलुवा बेत पनि फलेको छ। अनि हाम्रो केवि बगैँचा हो यो। अनि यसमा ठुलो देखेको छ पाउलोनिया बोट पनि छ। अनि त्यहाँ ओखर पनि छ एउटा। अनि हामीसँग स्याउ पनि छ, हामीसँग स्याउ पनि फलेको छ। स्याउको दानामा हल्का समस्या पनि देखिएको छ। अनि हाम्रो चाहिँ यो एउटै बोटमा धेरै प्रजातिका किवीहरू छन्, ग्राफ्टिङ गरिएको छ यसमा। अनि हाम्रो केवि चाहिँ लटरम्म भएको छ। अनि हामीसँग अङ्गुर पनि छ, अङ्गुर र केवि सँगसँगै छ। अङ्गुर पनि फलेको छ, अङ्गुर पनि हल्का समस्या देखेको रहेछ, बनाउँछु अहिले है। अनि यो चाहिँ केवि नबेड्याएको हो भन्नाले यसमा सानो सानो फलहरू चाहिँ नटिपेको हो, सबै फल जति फल्यो त्यति नै राखेको केवि हो यो चाहिँ। त्यही भएर यसमा धेरै फलहरू देखिएको छ। अनि यसमा चाहिँ उत्पादन धेरै भयो भने गुणस्तर चाहिँ कम निस्किन्छ यसमा फलमा, यसमा गुणस्तर चाहिँ आउँदैन यसो गऱ्यो भने। तर यसो चाहिँ गर्नु त्यति राम्रो होइन। अनि यसमा यो बोर्डमा चाहिँ फल बेड्याएको हो, सानो सानो फलहरू चाहिँ टिपेर फालेको पहिला अलि सानो छँदाखेरि। अनि किवीको खाने समय चाहिँ मङ्सिर 15 देखि परिपक्व हुन्छ। तर यसलाई हामीले आजभोलि टिपेर राख्यो भने चाहिँ पाक्न पनि पाक्छ, खान पनि सकिन्छ। हलुवा बेत। अनि हाम्रो घरदेखि खाराबारी पनि देखिन्छ, खाराबारी नजिकै छ हामी। अनि हाम्रो माथि लेकतिर चाहिँ पानी परिरहेको छ, बादल लागेको छ। पाउलोनियाको बोट।
हामीसँग किवीको प्रजातिमा चाहिँ एवार्ड छ, एलिसान, रेड अनि छ भालेमा चाहिँ टोमरी प्रजातिको किवीको भाले छ। हाम्रो किवीलाई चाहिँ प्रकाश, घामको प्रकाश अलिक कम भए जस्तो देखिएको छ किवी। हाम्रो यो किवी चाहिँ 10 वर्ष पुरानो किवी हो। यो 176 केजी फलेको थियो गत वर्ष। हाम्रो रुखमा पनि किवी राम्रै हुन्छ हाम्रो यो भेगमा। अङ्गुर र किवी सँगै छ। खासमा यस्तो चाहिँ नबनाउनु पर्ने हो, त्यो पनि मैले कस्तो हुन्छ त भनेर बनाएको थिएँ। किवी यो चाहिँ बाक्लो छ, यस्तो चाहिँ राख्ने होइन खासमा, तर त्यही पनि अब कृषकहरूको अरे फलेको फललाई टिप्न अलि त्यो लाग्छ। अनि यो चाहिँ टिपेको हो, त्यही भएर यसमा खासै साना दानाहरू देखाएको छैन यो बोटमा चाहिँ।